यो परेवा साँडे पनि मायाले होस् न पनि भनेर झन् गुड बनाइ बनाइ राखिदिएको। फोहोर पारेर हगेर यति रास मान्छेको भन्दा धेरै रास रास रहेछ।
दिदी, दिदी, दिदी,
के हो? के भयो? यहाँ माथि छु, किन बोलाएको?
ए तल आइज न, तँसँग एउटा कुरा गर्नु छ, छिटो आइज त, छिटो आइज कि यहाँ तल कुरा गर्नु छ, छिटो आइज,
किन आउने? के कुरा गर्ने हो? को मरो कि के भयो?
आइज न, आइज छिटो, हाम फाल्के त्योबाट सोरेर आइज न छिटो।
के नचाहिँदो कुरा गर्छ? खुट्टा भाँच्नु म यहाँबाट हाम फालेर।
भाँचुन्न कि आइज, यतिबाट भाँचिएर मर्दिनेस्, मरिस् भने ठिकै भयो, झन् मेरो बाटो खुल्छ, आइज यहाँ, हाम फाल्दा यहाँबाट आइज त छिटो दिदी।
के बाटो खुल्छ तेरो? म त हाम फाल्दैन, नचाहिने कुरा नगर। के कुरा हो भन्, तीबाट यहीँ सुन्छु,
यहाँ आइज क्या, अलग्ग भन्न पर्ने छ, गाउँलेले सुन्यो भने के भन्छन्?
यहीँबाट सुन्छु क्या भनेर मर कुन टाढा छु र?
हुन्न के, आइज छिटो यहाँ तल। आउँछस् कि हान्दिम यसले, आउँछस् कि नै हान्दिम,
म त आउँदैन यहाँ बढार्न। किन कालाको हो यसरी?
छिटो यहाँ आइज नि त, कुरा छ के।
यो बढार्न आएको यति बढारिसक्न पर्यो त।
अहिले जालिस के बढार्न, आइज न पहिला यहाँ, यहीँबाट फुत्त हाम फाल्के, त्यत्रो घुम्न पर्दैन,
के कुरा रहेछ फेरि? किन हाम फाल्ने हो? अहिले म मरेँ भनेदेखि?
मर्दिनेस्।
मरेँ भने त मरिगएँ नि हो, सिद्धिगयो नि।
मरे त झन् कुचाले लान पर्ने, बतासले ल आइसन्छ भयो भने जस्तो मलाई ढुक्कै हुन्थ्यो। दिदी मरी भिनाजुसँग बिहा गर्यो, अब के गर्ने, गर्नै पर्ने भयो, भिनाजु नि राँडो, स्वास्नी मरेको भन्ने हुन्छ, ठिकै चाहिँ हुन्थ्यो हुन त। छिटो आइज के छिटो,
आउँदैछु क्या, आउँदैछु,
आफूलाई यहाँ कति टेन्सन छ। अब उहाँ आमाले उहाँ अर्को केटो ल्याएर देखाइछिन्, कहाँ गई के, कहाँ मरियो फेरि।
आउँदैछु क्या। के हो, के कुरा हो भन्।
ऊ के दिदी नरिसा ल,
किन रिसाउने हो र भन्न, भन्न के हो?
कसम रिसाउँदिन भन्न, पहिला कसम रिसाउँदिन भन्,
भन्दैन म त त्यस्तो कसम त खाँदैन।
भन् के कसम खा ल, कसम रिसाउँदिन भन् ल, ल भन्न त यसरी कसम रिसाउँदिन भन्,
के हो त भन्न, ल भन्, ल कसम, तेरै कसम रिसाउँदैन भन्,
मेरो कसम होइन कि कसम रिसाउँदिन भन् के,
ल कसम रिसाउँदैन ल भन्, ल के ल भन्।
नरिसा है त।
तेरो लागि किन रिसाउने हो र? म कहिले रिसाएको छु र?
आमाले के मेरो लागि अर्कै बिहा गर्ने केटो लिएर आइछिन्, मलाई फेरि कस्तो तेरो बुढो मन पर्छ के दिदी।
के नचाहिँदो कुरा गर्छिस्? मेरो बुढो चाहिँ तँलाई मन परेर के गर्ने? भिनाजु लाज मर्दो कुरा नगर। दिदी हुँदा हुँदै भिनाजुसँग कोही मान्छे आउँछ मन पराउँछ?
भिनाजु र सालीले त बिहे गर्छन् रे,
बिहे गर्छन्। म हुँदा हुँदै दिदी आफ्नो दिदीमाथि सौता आउन तँलाई लाज लाग्दैन?
आउँदा रहेछन् के सौता,
कसरी सोच्छन्? अरू आयो भने, अरूले गुहायो भने त खान्छेस्?
मिलेर बसौँला नि त, तर म एउटै घरको हो।
नचाहिँदो कुरा नगर है, अहिले टाउको फुटाइदिउँ न मैले फेरि।
उहाँ माइतमा जस्तै तैँले मैले मस्काउने, तैँले भाँडा माझ्ने, तैँले तरकारी काट्ने, मैले पकाउने, जिन्दगीभरि त्यही गर्न पाइन्छ, मान के भनेको।
ए माइतमा भनेको त अब आफ्नो दिदी बहिनी भएर मानिन्छ। सौता भनेको त जस्तो सुकै आफ्नो दिदी होस् कि बहिनी होस् कि जेसुकै होस्, सौता भनेको त रिसै उठ्छ। हेर सौता, यो तेरो सौता भनेर ढुङ्गा चिनो भन् देखायो भने त ढुङ्गा त फोर्छन् रे छोरी मान्छेले भन्छन्। छोरी मान्छेले जति पनि दुःख बरु सहन सक्छन्, हेर सौता सहन सक्दैनन्। त्यस्ता नचाहिने कुरा नगर।
मलाई त तेरो पोइ मन परेछ कि बिहा गर्दै, नत्र तेरै दैलोमा आएर म त झुन्डेर मर्ने हो।
मर्ने भए मर, अब के गर्ने त म त।
तेरो पोइलाई नि मैले कति सम्झाएँ, भिनाजु हामी बिहा गरौँ, यस्तो गरौँ, केही हुन्न, भागेर इन्डिया जाऊँ भने, म बरु जापानिज ल्याङ्ग्वेज पढेर बरु म जापान जान्छु, तपाईँलाई डिपेन्डेन्टमा लग्छु त दिदी पढी छैन त जान सक्।
ए त्यहाँसम्म कुरा पुऱ्याइसकिस्?
भिनाजुले मान्दै मान्दैनन्।
ए तँलाई लाज हुँदैन अलिकति आफ्नै दिदीमाथि सौता पस्न? अरू कोही केटा मान्छे देखिनस्, मेरै बुढो देखिस्?
केटा त देखेको नि, मन परेको केटा पो देखिन त,
ए मन परेको अरू चाहिँ छैनन् कोही? यो सारा संसारमा सबै केटा मरिसक्छन्, मेरै कोही मात्रै देखिस् तैँले?
तेरो पोइ जतिको राम्रो अरू कोही देखिन कि मैले।
ए त्यस्तो कति न राम्रो भएको जस्तो यसले नचाहिने नचाहिने कुरा नगर है त, खुर्कै यहाँ मेरो घरबाट जा। यस्तो कुरा गर्छस् भने त मेरो बहिनी पनि होइनस्, त जिन्दगीभरि मेरो लागि चाहिँदैन, फेरि मलाई रिस नउठा।
त्यसै नचाहिने उसै नचाहिने सौतै भएर आइदिन्छु,
आउँछ सौता भएर, सौता भएर यो के चाहिँ खान्छस् आएर? मलाई यहाँ कति गाह्रो छ, मै कति दुःख पाएर बसेको छु, अनि तैँ यहीँ हाम फालेर अनि त्यसले पाल्न सक्न परेन दुई दुईजना खान्छस् दुःख गरेर।
दुःख गरेर खान्छु नि, पाल्न सकुन् कि नसकुन् उनको कुरा हो, म त आफै पालिन्छु त जस्तो पोइको भरमा।
अनि पालिन त किन कोही खोज्दै हिँड्छस् त? एक्लै पालिने मान्छे त एक्लै पालेर खाए भइगयो त, अनि मेरै कोही चाहिँ किन चाहियो त तँलाई?
मन परेको मान्छेसँग बिहा गर्नलाई नि
मन परेको मान्छे अब ऊ आमाले केटो खोजिहालेछन्, अब त्यहीसँग जा।
म त जान्न,
आज मन पर्दैन, भोलि मन पर्दैन, पछि मन पर्छ।
म त जान्न।
अहिले त्यो भिनाजु पनि त पहिले मन पराउन्न थिइस्, त्यस्तोसँग के गएकी है दिदी भन्थिस् मलाई, अहिले मन परेछ। हो त्यस्तै हुन्छ, त्यहीसँग बिहा गर, मन पर्छ।
होइन कि भिनाजु त मलाई पहिल्यैबाट मनपर्छ, सकेसम्म तेरो घरबार बिगारिदिन्छु, अनि तेरो घरबार बिग्रेपछि म पहिला जान्छु भन्ने सोचेर किन त्यस्तो घिन मर्नुसँग कि भनेर तँलाई भड्काएको, त भड्किनेस् त मैले के गर्ने अब?
मन पर्थ्यो। लाज मर्दो कुरा नगर हेर बहिनी, कि त तैँले म बिहा नगर्दै तँ पहिला आएकी भए भिन्दै कुरा।
हो। म आइसकेपछि अब दिदीको घरबार बिगार्ने त कस्ती खालकी बहिनी होस्।
म सानै हुँदाखेरि हो नि त तैँले बिहा गरेको, मलाई त त्यही भिनाजु चाहिन्छ,
सानै हुँदाखेरि चाहिन्छ तँलाई, चाहिएर कहाँ पाइन्छ? जा खुर्क जा, मेरो घरबाट गइहाले, मलाई रिस नउठा फेरि।
मलाई त चाहिन्छ।
अरू मान्छे सौता आउन लागे पनि मेरो दिदीको घरबार नबिगारे यस्तो नगर भन्नुपर्ने, अब आफै पहिला आउँछु भन्छ। अनि तेरो बुद्धि के भएको छ? घाँस खाएको छ कि? यति राम्री छेस्, यस्तो पढेकी छेस्, अरू कोही पाउँदिनस्, त्यही गोजेङ्ग्रो मात्रै पाउँछेस्?
मन पर्छ नि त मलाई, मन परेको मान्छे पाउनु नै भाग्यको कुरा हो रे।
मन पर्छ अलक्षिणी, आँखा पनि फुट्या कि खै के हो पनि मन पर्ने फेरि।
त्यस्तो नभन् के दिदी, मलाई त मन पर्छ, मन परेपछि परो परो।
हेर मेरो अगाडि त्यस्तो कुरा नगर है, अहिले मैले फेरि सहन्न बहिनी भनेर मात्रै म सहिरहेको छु। खुर्क जाए मेरो घरबाट, नचाहिँदो नचाहिँदो पागल पागल कुरा गर्न आउने रहेछ, कोही केटा नपाउने यस्तो मेरै पोइ देख्ने यसले आँखा साखा फुटाइन् जस्तो।
पागल सागलको कुरा होइन, मलाई त भिनाजु चाहिन्छ चाहिन्छ। भिनाजु
त्यही भिनाजुको गु चाटे मात्रै हो, भिनाजु सिनाजु छैनन्।
कहाँ जानुभयो?
जहाँ गयो नि तँलाई अर्काको पोइ के को मतलब क्या? खुरुक्क जा, यहाँ मलाई धेरै रिस नउठाए जा। राक्षस जस्ती अलक्षिणी कसरी भन्न सकेको दिदीको सौदा बन्न आउँछु त्यो भिनाजु मन पर्यो भनेर भन्नलाई?
मन परेको मान्छेलाई मन पर्यो भन्न नपाइने हो र?
मन परेको मान्छे तँलाई मन पर्ने रहेछ, अरू कोही सारा दुनियाँ कोही मान्छे नभएको जस्तो।
तँलाई नि अरू कोही मन पऱ्यो भने भन्, म बिहा गरिदिन्छु।
गरिदिन्छस् तैँले, तैँले गरिदिनु परेको छैन, जा खुरुक्क जा मेरो घरबाट। मैले फेरि अहिले हात खुट्टा भाँचौँला है बेजेती।
भिनाजु
त्यही भिनाजुको गुचार त
तैँले चाट्न गु, त गु चाट्नै लायक छेस्।
लाज पछि कि
अनि मैले नराम्रो नि के भनेछु र?
राम्रो भनिस्, राम्रो जाति भनिस्, जा खुरुक्क जा घर।
म त यहीँ बस्छु अब,
खुट्टा भाँचिदिनु जस्तो रिस नउठाए मलाई, जा खुरुक्क, यहाँ भित्र यहीँ बस्छु भन्दै नआइज।
म त यहीँ बस्ने हो। भिनाजु
त्यो भिनाजुलाई फसाउने काम नगर हेर, मैले फेरि तेरो टाउको साउको फुटाइन फेरि। यहाँ आफैलाई कति गाह्रो छ यहाँ ज्यान पाल्नलाई।
म पाल्छु नि त,
पाल्छस् तैँले, के गरेर पाल्छस्? पाल्न सक्नेले अर्काको पोइ रोज्छन् कोही मान्छेले?
अर्काको पोइ होइन, दिदीको पोइ हो।
दिदीको पोइ हो। बुद्धि सकेको यस्तालाई त पढेको मान्छेको बुद्धि हुन्न भन्थ्यो, हो रहेछ, आज आएर थाहा भयो।
दिदीको पोइ
त्यत्रो पढेको मान्छेको बुद्धि यही हो, दिदीको सौता आउने।
आउने हो म त,
जा खुरुक्क जा, अहिले मैले फेरि कपाल सपाल पारिदिउँला मैले, जा छिटो।
जान्न म त। तँ जा,
कुन दिनमा जन्म लिएछ क्या यस्ता राक्षस त पेटभित्रै मर्नु नि।
तँ मरे भए हुन्थ्यो नि त,
तँ चाहिँ मर्न पर्ने हो, तँ अर्काको सौता बन्न आउने, म किन मर्ने हो र?
अहिले मरे नि हुन्छ तँ त।
सारा दुनियाँ कोही केटा नपाएर त्यही मेरै पहिल्यै आँखा फुटाउनलाई हो कि क्या हो आफ्नो पोइ चाहिँ छोडेर डिभोर्स गरेको
हो नि, मनै पर्थेन त, त्यो त नजिक आयो भने नि।
राक्षस। छँदा खाँदाको आफ्नो पोइ चाहिँ डिभोर्स गरेर अर्काको पोइ आँखा लाउने चाहिँ कस्तो बुद्धि हो क्या?
अर्काको पोइ होइन क्या, दिदीको पोइ हो।
मेरो पोइ त थोरै नै हो त नि, मेरो पोइ पो हो त नि, अर्काको भएन राक्षस। मरिराख, यी दैलो ढुकेर मरिराख, म गएँ, के गर्नुपर्छ गर। ती तेरो बाउले खाना दिन्छ कि तेरो आमाले खाना दिन्छ?
भिनाजु चाहियो मलाई, भिनाजु चाहियो। म त भिनाजुसँगै बिहे गर्ने हो। मलाई भिनाजु मन पर्यो त के गर्ने? त्यो भिनाजु चाहिँ त्यति राम्रो, त्यति ह्यान्डसम खोजेर बिहा गर्ने, मेरो बुढो चाहिँ त्यति नराम्रो खोजेर बिहे गरिदिने, अनि यस्तो गर्ने। मलाई त भिनाजु चाहिँ चाहिन्छ। यदि मैले भिनाजुलाई पाइनँ भने म त यहीँ झुन्डेर मरिदिने हो। मलाई त भिनाजु नै चाहिन्छ। भिनाजु मन पऱ्यो त मन परेको मान्छेसँग जिन्दगी काट्न पाउनु पो भाग्यको कुरा पो त। जस्तो पाए त्यस्तैसँग त कसले जिन्दगी काट्छ र? यहीँ बसिरहन्छु म त, कति बेला हुन्छ यहीँ बसिरहन्छु।
कहाँ चाहिँ गएछ त यो छोरी? हिँड्नु जान्दिनँ भनौँ भने त्यही दिमाग ऊ भइरहेछ। नातिनी पनि कता गएछ? भोक्लेको लटेर के भइहाल्यो भने कसले के थाहा हुन्छ र? कहाँ गएछ कहाँ गएछ के भनेर जाँदैन, कसलाई सोध्ने होला है? यसो हेर्नु पर्यो।
दिमाग खराब हुन्छ हुन पनि। पागल हो कि के हो?
कहाँ हिँडेको बहिनी देखाएको थिइस्?
देखेको छ तिम्रो छोरी मलाई गोठालो लाएर राखेको छौ, अनि त्यही रुँगेर बसौँला नि म गोठालो लागेर।
होइन के भन्छ हौ?
उहाँ भिनाजुसँग बिहा गर्छ अरे, भिनाजु मन पर्यो रे त्यसलाई, राम्रो लाग्यो रे, अब भिनाजुसँग बिहा गर्छु भनेर गएको थिएँ घरमा।
त्यसलाई अब
टाउकामा चराएर फुल लाएर राखेको छ कति न कान्छी छोरी भनेर जे भनौ त्यही पुऱ्याइदिने, जे भनौ त्यही पुऱ्याइदिने। ए त्यो कान्छी हो भन्ने जे पनि इच्छा चाहना पुरा गरिदिने, अनि जहिले पनि मलाई नै नराम्रो गराएर जहिले पनि मलाई नै नजाति गराउने, के हो यस्तो?
त्यसलाई किन गाली गर्छौ? हँ, त्यसको दिमाग त्यसको दिमाग अलिकति ऊ छ भन्ने कुरा थाहा छैन तँलाई?
मैले गाली होइन, कुन दिन मारिदिउँला मैले त्यसलाई फेरि। दिमाग केही छैन त्यसको, त्यसको दिमाग केही भएको चाहिँ होइन, त्यो मातेकी हो क्या तिम्रो मायामा पुलपुलेकी त्यो।
किन छैन? तिमी पनि त्यस्तै थिइन् पहिला, अहिले
त्यस्तै थिइन्। म त्यस्तै भएर के अर्काको पैसासँग पहिला गएको हो र म?
त्यो पनि त कहाँ गएको छ र पहिल्यै
जाने होइन, अब जान ठिक परेको छ उहाँ। तेरो पहिला मैले कति फगाएको मानेन, अब खुरुक्क भन्दै म तेरै पैसासँग बिहा गरेर सँगै बस्ने हो तँसँग भन्छे।
सम्झाएर पठाउन सकेन त, अहिले कता गयो त, के गर्यो?
सम्झाउ, तिमी नै सम्झाउ, के के गर्नुपर्छ तिमीले नै गर हेर, म सम्झाउन नि सक्दैन त्यसलाई, भनेर लाग्ने मान्छे नि होइन, बच्चा जस्तो केटीकेटी जस्तो पाराले हुँदैन। हेर आमा, मेरो घरबार बिग्रियो भने तिमी जिम्मेवार हुनपर्छ, तिमीले गर्दाखेरि त्यो त्यसलाई पुलपुल्याएर टाउकामा चढाएर मताएको तिमीले हो हेर, म त अरू कुरा केही जान्दैन।
ए मैले तेरो भेनासँग पहिला जाऊ बिहे गरेर तेरो दिदीलाई भन्न जाऊ भनेर मैले पठाएको।
अब के थाहा तिमीहरूले पठायौ कि के गर्यौ त्यो त मलाई थाहा भएन।
ए अहिले त आमा भन्दा पनि जान्ने हुन थालेछ होइन?
भिनाजुसँग बिहा गर्दा हुन्छ भन्छ, के त्यो त्यसले त्यो भनेको राम्रो कुरा हो? तिमीलाई राम्रो लाग्छ?
मलाई थाहा भएन, मलाई कहिले सोधेको छ र?
सोधेको छ र नसोधिकन त गइन होली, जाऊ।
अब मनपर्छ लान्छौ भने त गए नि हुन्छ, लगे नि हुन्छ।
अहिले चाहिँदो नचाहिँदो कुरा नगर है, अहिले आफ्नै छोरीमाथि सौता हाल्न लाज लाग्दैन तिमीलाई?
के को लाज? मैले जाऊ कि जाऊ भनेर मैले भिराएर दिनु खोजेको हो र?
खुरुक्क त्यो
कुरो होइन। अहिले आमालाई यसरी मुख मुख लाग्ने मान्छेले बहिनीलाई के गर्यो होला?
सम्झाएर खुरुक्क लग तिम्रो छोरी, होइन भने फेरि मैले मारिदिउँला, त्यो घरमा लम्पसार परेर बसिरहेको छे।
राक्षसनी कहीँ नभएको आमा भन्दा नि बाठी बन्न थालेछ यो त। मैले त कहाँ के कुरा सिकाएर पठाउँथ्यो र, कहाँ गयो भनेर खोज्दा हिँडेको त आउँछिन् होला। म लिन नजाने यस्तो छुच्चोको घरमा गएर म लिन जान्छु, घरमै जान्छु। कस्तो कस्तो दुईटा छोरीमा मिलेर बस्नै नसक्ने।
ओहो, साली त घरमै आएर बस्यो रहेछ त। साली, ए साली, राम राम राम, के ल तर्सिनु ल, के ल्याइदिएको नि त न्यानो हुन्छ अनि
भिनाजु, आहा मलाई ल्याइदिनु भएको। आहा
जाडो महिनामा न्यानो हुन्छ, हात घुसार्ने पनि छ, यसरी राख्ने।
मलाई भिनाजुले मात्रै माया गर्नुहुन्छ, अरू कसैले माया गर्दैनन्।
फेरि यो ल्याएकोमा ल्याइदिएको दिदीलाई नभन नि, फेरि
भन्दैन,
मार्छ फेरि नि।
भन्दिनँ।
आहा, कस्तो मजाले राम्रो देखिन्छ, एकदम राम्रो राम्रो छ।
कसरी देखियो भिनाजु?
धेरै साली हो त होइन, त्यही भएर चाहिँ ल्याएको त।
हेर्नु त,
मन पर्यो।
मन पर्यो।
अनि दिदी कहाँ गयो? दिदी
गई
कहाँ गयो?
के थाहा कहाँ गयो के हो? भिनाजुसँग मेरो बिहा गर्दै भनेको मान्दै मान्दिनँ।
अब दिदी हुन हुन फेरि अब कसरी बिहे गर्ने भनेर मैले पनि अब खै नमानेको थिएन।
तपाईँले बिहे नगर्ने मसँग? अनि भिनाजुले माने छैन भन्, तर मलाई बिहे गर्न मन छ भन् भने होइन तपाईँले मलाई?
भन्दा भन्दा फेरि दिदीले सुन्ला नि फेरि, कहाँ त्यो गोठतिर गएको हो कि कहाँ गएको छ?
गइसके, छैन घर,
ल गएको त राम्रै भयो नि त, फेरि टुप्लुकै आइपुग्ने हो कि? ऐया, कति बेला गएको? कति बेला गएको थाहा भएन।
अघि नै गएको हो।
ए अघि नै गयो भने फेरि टुप्लुक्कै आएर देखिहाल्यो भने फेरि कराउँला। ल अलिक पर सर्छ है यसमा। हामी ढोट के गरेकोले ढोटी हो,
देखेर के हुन्छ र?
सालीसँग टाँसेर बस्ने भने फेरि उल्टै गाली गर्ला नि त, त्यही भएर
तपाईँ त डराउनुहुन्छ कि त्यत्तिकै।
अनि डराउनु पऱ्यो नि त। देखिहाल्यो भने त्यो अनि देखिहाल्यो भने कराउँछ फेरि मलाई भने तिमीलाई कराउँछ।
अनि माया गर्छु तिमीलाई भन्नुहुन्थ्यो त।
माया त गर्छु के गर्छु, तर उनी नहुँदाखेरि मात्रै माया गर्छु नि त।
अनि अहिले कहाँ छ त त्यो? त्यसलाई त म त मारिदिन्छु बरु।
ए
त्यो मऱ्यो भने तपाईँले मलाई माया गर्नु हुँदो रहेछ, म त त्यसलाई मारिदिन्छु अब।
त्यो दिदी बहिनी त मारामार काटाकाट नगर, झगडा पनि नगर।
अनि किन त हुँदा मलाई माया नगर्ने, त नहुँदा मात्रै माया गर्ने भन्नुहुन्छ त? त कहिले नि नहुने गरेर पठाइदिन्छु अनि सधैँ मलाई माया गर्नुहुन्छ।
म माया गर्छु, माया गर्छु। पहिला अब यसरी अब बस्यो भने अब देख्यो भने अब एक कान दुई कान मैदान भएपछि सुनिसकेपछि थाहा भइसकेपछि बल्लै घरभित्र आउने, घरभित्र आएपछि अनि दिदी बहिनी अनि सौदा सौदा मिलेर बस्छ, अनि म झन् माया झन् गर्छु।
मिल्दैन म त तँसँग, मिल्दैन मिल्दैन
त्यसो नभन के,
मिल्दैन म त।
किन मिल्दैन? मिल्नु पऱ्यो नि त। दिदी भन्दा तिमीलाई माया गर्छ धेरै, सँगै बसे पनि।
दिदीलाई भन्दा मलाई धेरै माया गर्ने भए त दिदीलाई यो घरबाट निकाल्दैन, मलाई यो घर राख्नु न त।
दिदीलाई निकाल्नै पर्दैन। दिदी बहिनी अब सँगै राख्ने हो। अनि दिदी भन्नु अब तिमीलाई धेरै माया गर्छु, धेरै माया गर्छु नि त।
सँगै नबस्ने के, म सँगै नबस्ने।
त्यसो नभन न, त्यसो नभन के।
सँगै नबस्ने म, तपाईँ र म मात्रै बस्ने। त्यो दिदीलाई नराख्ने, त्यसले कराउँछ मलाई, पिट्छ।
अनि दिदीलाई पनि हेला गर्नु भएन नि त।
मैले हेला गरेको छैन, त्यसले मलाई हेला गर्छ।
अनि घर भएको एउटा मात्रै हो, अनि अन्त कहाँ बस्छौ त?
त्यसो भए म जान्छु मेरै घर, बस्दिनँ
त्यो घर जान्छु भन्ने कुरा चाहिँ नगर कि अब।
बस्दिनँ बस्दिनँ म। छोड्नु, म जान्छु, छोड्नु, म जान्छु, छोड्नु
जानु पर्दैन, यहीँ बस्ने, यहीँ बस्ने।
ए ए
छोड्नु। आमा,
यसरी
मलाई दिदी नहुँदा मात्रै माया गर्ने रे, दिदी हुँदा मलाई मायै नगर्ने रे। हेर्नु न,
यसको मानसिक ठिक छैन भनेपछि भनेर थाहा हुँदा हुँदा यसरी कोही नभएको बेलामा यसरी सालीलाई समाउनलाई लाज लाग्दैन?
कहाँ थोरै हुन्छ आमा, तपाईँकै छोरी मसँग लटक्कै टाँस्न आएपछि त अनि मैले के गर्ने?
छोरी लपक्क टाँस्न आयो भन्दैमा त्यसरी छुने,
अनि भिनाजु त कहिले नदेखेको बेलामा मात्रै मसँग टाँसिने रे। अनि दिदीलाई गएर मैले बिहा गर्न भन्, मलाई भिनाजु मन पर्यो भन्नुहुन्छ। दिदीलाई भन्दाखेरि दिदीले मान्दै मान्दिने क्या आमा।
तिम्रो स्वास्नी त्यहाँ गरी यहाँ बहिनी चाहिँले गाली गरेर तिम्रो छोरीलाई राम्रो सम्झाउनु भए सम्झाउनु भए म मारिदिन्छु भन्दै हिँड्ने तिम्रो छोरी। तिमी चाहिँ भने मेरो छोरीसँग हात हाल्ने जिस्काउने गर्ने सल फुट्ने गरी होइन।
नहान्नु के
मैले होइन के, तपाईँकै छोरी यस्तो छ त मैले के गर्ने?
यस्तो छ त यसको दिमाग ठिक छैन बिचरा, केही ऊ थाहा हुन्न भन्ने कुरा थाहा हुन्न।
आमा, हेर न, यो मलाई भिनाजुले ल्याइदिनु भएको। दिदीलाई नभन है, दिदीलाई नभन है।
बानी नै यस्तै होला भन न, पहिलादेखि बानी नै यस्तै होला।
तँलाई पनि जति मैले जति माया गरे पनि नहुने तँलाई ल मेरो छाला मेरो
आमा, किन हो के मेरो हो यो त?
लु लैजाऊ लैजाऊ, आमाले थाले कि आफूले ल ल ल।
तँलाई किन लान्ने भन्ने च्वाइँ च्वाइँ के को लगा भनेर हुन्छ? स्वास्नी चाहिँ भने तेरो छोरीलाई सासु आमा सासु आमा भन्दै धेरै मेरो यो बिरामी छोरीले हेप्ने होइन, त्यो त्यसरी जिस्काउने छुने गर्ने होइन छोरी मान्छेलाई।
भने क्या सासु आमा
को बिरामी भएको छ र?
साल्यो
सँगै बस्दा सँगै क्या बोल्दा जिस्काउँदा के रानी बुढी नै बनाउँछ त? कस्तो रहेछ, बिहे नै गर्छ त तपाईँ जस्तो रे त्यति वर्ष गरे।
बिहे नगर्ने भयो, बिहे गरे पनि नगरे पनि यहाँ यसरी कोही नभएको बेलामा बरु दिदी चाहिँ भएको बेलामा जिस्काउँदा हुन्थ्यो, एक्लै एक्लै भएको बेलामा यसरी यस्तो यस्तो गर्न मिल्छ?
अनि त्यति चाहिँ अनि यसो हात समाउने राख्दाखेरि के हुन्छ र त?
के हुन्छ होइन? सासूसँग बोल्ने अलिकति
ल ओर ओर
उठ्ने होइन।
आमा, मलाई भिनाजुले किनिदिनु भएको।
भेनाजुले किन्दैछ कि जोसुले किन्दैछ
म त भिनाजुसँगै बस्ने अरे के, भिनाजुले त्यही भन्नुहुन्छ।
ओ के भन्दैछ त?
होइन, चाहिँदो नचाहिँदो चाहिँ किन सुनाएको के मेरो छोरीले? यो थुकिन त च्याप्दिउँ कि के हो?
मैले के सुनाउ, मैले राम्रो कुरो चाहिँ गरेको हो नि त। अब उसले बिहे गरेर त्यसले बिहे गरेर चाहिँ बरु मैले बिहे गरेर राख्छु।
के भनिस् रे, के भनिस् रे, के भनिस् रे, के भनिस् रे, के भनिस् रे? तिमीहरूलाई त मैले नपिटेरै हो क्या छोरी पनि फुरफुर
ल ल साली ल ल ल ल सबै खोज्न आउँछ सासु आमाले।
च्यातेर तँलाई यो एउटा लुगाको लागि पछि लाग्नुपर्छ तँलाई। मैले घरमै बस्छु भने
कस्तो न्यानो छ क्या, न्यानो तातो छ क्या।
नै भिनाजुले मलाई यो नि किनिदिनु भएको। अनि
तँ नबोला बिरामी
बिरामी छोरी भन्नुहुन्छ अझै लसर पसर गर्नु।
आमा,
ल ल नसक्नुको सासु आमा रहेछ आखिर। बल्ल बल्ल साली भनेर यो एउटा जाडो महिनामा लाओस् भनेर किनिदिएको। सासु आमा आएर मलाई ठड्काएर घचारेर छोरी पनि तानेर लगिसक्यो। लगोस् के भएर।
माया गरिहाल्छ मलाई। पुऱ्याइसके, डाँडै काटिसक्यो। होस्, अब यहीँ राखिदिन्छु, भोलि भरे आइहाल्छ। अन्त आएपछि सालिलो घर राखिराखेको छ भनेर दिन्छ। ल, कस्तो लिएर गयो क्या, कस्तो गफै गर्नु पाएन, यसो कुरा गर्नु पाएको हुन्थ्यो। सानो सानो कहाँबाट पुग्ने आइपुगिहाल्छ। साँचो पनि कहाँ राखेको थियो
के गर्नु, यसले त्यस्तो व्यवहार गरेको देख्दाखेरि त मलाई रिस, यति रिस उठ्छ कि गाउँले सबै बोलाएर ल्याम जस्तो रिस उठ्छ। फेरि के गर्नु अब, आफ्नै बहिनी आफ्नै बुढो, अब सानैदेखि एकै ठाउँ बसेर हुर्केको, के गर्नु र?
छिटो आइज ल ल छिटो।
आमा,
के हो फेरि यो, किन यसरी तान्दै लिएर हिँडेको घिसार्दै?
भिनाजुले मलाई कति माया गर्नु लाग्नु भएको थियो, आमाले लिएर
माया गर्न लाग्नु भएको थियो यसको बेहोरा देख्दा पनि म त
यसको बेहोरो होइन, तेरो बहिनी के गरेको छ, के भनेको छ भन्ने कुरा सबै मेरो आँखाले देखेर मेरो कानले सुनेर आइसकेँ मैले।
देख्छौ तिमीले देखिहाल्छौ नि, यसले चाहिँ फसाइ होला नि मेरो पहिला यसले
यसले फसाएको र नफसाएको अलिकति सोचेर बोल। तिमी पनि छोरी हो, तिमी पनि छोरी हो। तिम्रो पहिले त्यहाँ एक्लै भएको बेलामा बस न बस भन्दा यस्तो गरेर सार्ने फसा।
छोरी हो, यसैले फसाकी होला क्या? मेरो बुढोलाई यसले फकाइरहेको छ रे, मेरो बुढोले चाहिँ मानेको छैन रे।
भिनाजुले भन्नुभएको, भिनाजुलेको पछाडि भिनाजुले मलाई माया गर्नुहुन्छ भनेर यसलाई भन्ने होइन क्या आमा, यसलाई नभन्ने रे,
नचाहिने नचाहिने कुरा नगरे, अहिले तँलाई पड्काइदिउँला गाला। यसलाई एउटा केटो खोजेर टाँसो लाएर पठाइहाल क्या, एउटा भइरहेको पोइ पनि डिभोर्स गरेर आएर यहाँ मस्त घर माइती बसी चाहिँ।
यसलाई नभन्ने रे क्या आमा, भिनाजुले मलाई माया गरेको।
अहिले चाहिँदो नचाहिँदो कुरा नगरे, यसले तेरो थुतुनो लुस्दिउँला मैले फेरि।
ए यसले यस्तै गर्छ, त्यही भएर भिनाजुले नभन भन्नुहुन्छ क्या मलाई।
रिस उठ्दो।
तेरो यो थुतुनाले धेरै पछि आफै बुझ्छन् हिँड। त्यसलाई म त यो दुईटा तिमी
तिम्रो छोरीलाई तल आएर राख है त, मेरो घरबार बिग्रियो भने तिम्रो गर्दन छिनाइदिउँला फेरि मैले, मलाई रिस नउठाऊ।
त्यही त भने, त्यही त तिमी चाहिँ कति न राम्री, कति न ऊ सोझी,
भिनाजुले त दिदी र तिमी सौता भएर बस्ने भन्नुभएको छ,
रिस उठाउँछ गालामा ठ्याम्म तेरो थुतुनो च्यातेर गालासम्म पुऱ्याइदिनु जस्तो।
भन्नुभएको थियो भिनाजुले सौता भएर बस्ने भन्नुभएको छ।
कहिले नभन भन्ने, कहिले आफै भन्ने। यसको दिमागले गरेरै हो के मैले केही गर्न नसक्ने, के सोच
अनि उसलाई चाहिँ नभन्ने भन्नुभएको के भिनाजुले, दिदीलाई नभन, दिदीलाई भन भने दिदी रिसिन्छ, नभन, भोलि पर्सि म भन्छु भन्नुभयो, भन्छु, तपाईँ भनिदिएको भन्दै गर्नुहुन्छ,
भनिदिने त हो नि त नि।
भन्ने होइन नि।
धेरै पछि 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 लाएर अबदेखि यहाँ दिदीको घर भेनाजु भन्दै आउने होइन, खुट्टा सुट्टा भापिदिन्छु, तेरो हात खुट्टा बाँधेर म अब लडाएर राख्छु, तँलाई ट्याममा खुवाउँछु, ट्याममा स्याहार सुहार गर्छु बरु। तँलाई अब जाने कि नजाने, नजाने जाने कि नजाने पहिला त्यो कुरो भन् मलाई।
म जाने, भिनाजुले बोलाएपछि त जाने।
भेनाजुले बोलाएपछि बोलाएको छ यहाँबाट मर्थ्यौँ। हँ, तँलाई आमा हो भनेर छोरी, मेरो छोरी यस्तो छ भनेर मैले कति माया गरेर राखेँ, बरु हिँड्ने दिदी चाहिँ भन्ने एउटा कुरा बुझ्ने होइन, छिटो आइज घर, तँलाई अबदेखि म बाहिर निकाल्छु भन्न ठानेको होला नि। खुरुक्क नकर
बिस्तारै के दुख्यो।
दुख छ तँलाई, खुरुक्क नै।
यो बुढी भनेर कहाँ गयो? ढोका तालचा लगाएको छ, कहाँ गएको ढोका तालचामा?
कहाँ जाने हो र? त्यहीँ तल गराएको नि,
किन जानु पर्यो तल?
किन जानु पर्यो होइन? कुरा त खुब राम्रो राम्रो सुनिन्छ त, के हो त नि ताल?
के कुरा?
के कुरा होइन? हेर बुढा, तिमीले यदि त्यो बहिनीलाई आमाले र बहिनीले भने जस्तै गरेको हो भनेदेखि फेरि तिमीलाई जिउँदो छोड्दिनँ नि मैले। यहाँ कति दुःख गरेर बसिरहेको छु खाइ नखाइ गरेर।
ए तिम्रो बहिनी भनेका मानिस अब रोग भएको हो। तिम्रो आमाले अब काल काल के अरे लगेर कसलाई तसम भइराखेको कुरोमा अब मलाई के भन्छौ र? लगै होला नि कतै गयो होला नि त।
टसाउनु कहिले टसाउनु होइन, तिम्रो मोती बिग्रेको रहेछ भनेदेखि मैले फेरि छर्लप्प खुकुरीमा रगतै नलाई छिनाउन नपरोस्। हेर, मैले यहाँ कति दुःख गरेको छु भन्ने कुरो तिमीलाई पनि थाहा छ। थाहा हुँदा हुँदै त्यो अर्कोसँग बिहा गरेर डिभोर्स गरेर आएकी भन्ने नि थाहा छ। म घरमा हुँदा हुँदै फेरि अर्को ल्यायौ भनेदेखि फेरि नराम्रोसँग दुःख पाउलौ।
त्यस्तै होइन होइन, अब तिम्रो बहिनी त्यस्तै खालको छ, मैले के कराउँछ भन्छ र?
त्यसले कहिले पनि झुटो बोल्दैन। त्यो मानसिक त्यो अवस्था त्यस्तो छ, त्यो आफ्नो ठाउँमा छ, तर पनि झुट बोल्दिनँ।
त्यो त झुटो बोल्दैन।
त्यसले भनिरहेको थियो के भने, दिदी भएको बेलामा माया गरेको कुरा नभन है भनेर भने कि थिए त्यसले अघि।
मैले त्यो भनेको छुइनँ, त्यसो सिकाएको छैन।
भिनाजुले त्यस्तो भनेको छ भन्दै थिए। भिनाजु नभएको बेला, दिदी नभएको बेला मात्रै मलाई भिनाजुले माया गर्नुहुन्छ भनेर भन्दै थिए त्यसले। झुट बोल्छ त्यसले?
मानसिक रोग छ भने लैजाऊ न हस्पिटल उपचार गर्नलाई, त्यस्तो रोगै छ भने
चाहे लगम चाहे जेसुकै गरौँ, तिमीलाई के मतलब? त्यो मानसिक रोगी छ भन्दैमा तिमीले फाइदा लिन पाइन्छ? फाइदा लिन खोजेको हो कि क्या हो तिमीले त्यसको?
त्यस्तो नेगेटिभ नसोध।
यो चाहिँ फेरि के हो, कहाँबाट आयो यो?
अब के थाहा, यहीँ रहेछ, कहाँबाट आयो आयो,
यहीँ रहेछ। अघि भर्खरै म निक्लिँदासम्म छैन त, थिएन त यो।
आकाशमा फुत्त खसेर यहाँ आउँछ होला नि त।
अहिले चाहिँदो नचाहिँदो कुरा गरेर मलाई जित्न नखोज हेर बुढा, तिम्रो यसमा केही न केही चाहिँ छ जस्तो लाग्छ क्या मलाई। नभए त्यो बहिनीले यत्तिकै भन्थे, तिमीले त ए अमेरिका अस्ट्रेलिया लाने डिपेन्डेन्ट भिसामा के भन के भन दिदीलाई भनेर भन्थ्यौ रे त तिमीले त।
मलाई भनेछ, मैले भनेको छुइनँ त्यस्तो।
भनेको छ कि छैन मलाई थाहा।
अनि तिम्रो बहिनीले चाहिँ त्यस्तो पागल जस्तो कुरो गर्छ है, मानसिक रोग भएको कुरा सुन्छस्?
पागल छ कि बहिनी पागल हो कि तिमी पागल हो कुनै दिन थाहा त होला, तर पनि तिमीले यसो विचार गर्दाखेरि भित्रभित्रै केही तिम्रो षड्यन्त्र छ जस्तो लाग्यो मलाई।
मेरो केही छैन, केही छैन, त्यस्तो आरोप नलगाऊ।
म आरोप लाउने र एकैचोटि मुन्टो छिनाउने त्यही बेलामा थाहा हुन्छ, मलाई नजिस्काउ।
मन्डा छिना भने अब के गर्नु, अब होइन भने होइन नै हो, अब हो भन्ने अब हो भनौँ भने अब पछि देखाइहालिदिन्छौ, अब होइन भने देख्दैनौ। ए झन् ठुल्ठुलो कुरा गर्दो रहेछ। त्यो चिया पकाउ त्यो मिठो गरेर झन् नभन है भन्दाखेरिमा भनिहालेछ त। यही कुरा चाहिँ दिदीको कानमा नपुगोस्, आमाको कानमा नपुगोस् भन्दाखेरि भनेको म भन्दिनँ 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 भन्थ्यो। पहिले पहिले यस्तो त भन्ने थिएन, दिदीले थाहा पाइहाल्यो। दिदी थाहा पायो भने मलाई पो उल्टो गाली गर्छ। पहिले पहिले यस्तो भन्ने थिएन, खै के भयो के भयो मेरो साली पनि भन्ने कुरा नभन्नु पुराएछ समाचार नै। ऊ आएर झगडा गरे उसको दिदी, यो कहाँबाट आयो अरे, आकाशबाट आएर यहाँ झुन्डे होला भनिदिएको मैले पनि। माया त नगर होइन मैले, अब पहिला पहिला त माया त गरेकै हो। अब त्यही मायाले अब मानसिक रोग छुए कि न साँच्चै नै हो न खेल खेल हो। हुन त अलि त्यो आइमाई पनि अलिक पागल पागल खालको छ। यसले गर्दाखेरि फेरि मेरो घरै बिग्रने हो कि खै के गर्ने, बिग्र बिग्र।
बाबु हेर न, मम्मी खोइ त?
मम्मी त यतै गाउँतिर जानुभएको छ।
अँ मम्मीसँग कुरा गरौँ कि भनेर आएको, खोइ त
के कुरा हो र मलाई भन्दा हुन्छ नि।
तिमीसँग भनेर हुँदैन कि बाबु, मम्मीसँगै कुरा गर्नु छ क्या।
किन म किन मसँग के हुन्छ र कुरा गर्न?
हुन त हुन्थ्यो, अब के गर्नु, त्यही अब मेरो दुईवटा छोरी छ भनेर त तिमीलाई थाहा छँदैछ। त्यही अब कान्छी त्यस्तै अर्ध पागल भनेर थाहा छँदैछ। त्यही भएर तिम्रो मामाको छोरासँग अस्ति बिहा गरिदिने कुरा गर्दै हुनुहुन्थ्यो पहिला आमाले, अनि त्यही भएर त्यही कुरा गर्नको लागि आएको हो कि कान्छी।
ए मामाको छोरासँग?
अँ
मेरो मामाको छोराको त बिहे भइसक्यो त।
ए हो र, कहिले?
हो नि, भयो 1-2 महिना जति।
ए पहिला पनि त्यस्तै त्यस्तै भए पनि अरूले ढाँटेर बिहा गरिदियो, अहिले त्यसै त्यस्तै थाहा भएर ऊ मान्छेले डिभोर्स गरेर पठाइदियो। अहिले घर राख्दा त्यस्तै छ बाबु। म त आमालाई त्यही कुरा सोध्नको लागि आएको त, थाहा नै छैन त भाइ मामाको छोराको बिहा भएको त।
ए अनि त्यस्तो धुमधामसँग होइन, नर्मली सानतिनो गरेको, भगाउनु भएको थियो, भगाएर गरेको, त्यही घरमा सानतिनो भोज कार्यक्रम राख्नु थियो, त्यहीले धेरै जनाले आएन नि।
ए ए ए त्यो छ नि मेरो तिम्रो पो भन्नु पऱ्यो नि, त्यो नवीन छ नि, नवीन मेरो ज्वाइँ, तिम्रो भेनाजु ठुलो दिदीको हो।
हजुर हजुर हजुर।
अब खोइ साली यस्तो अर्थ पागल छ, उसको दिमागले काम दिँदैन भन्ने थाहा हुँदा हुँदै अब सबै कुरा भनिराख्नु पनि भएन बाबु, अलिकति नराम्रो उसले चाहिँ हेर्दो रहेछ के।
ए नवीनले चाहिँ उहाँ दिदीले त्यसरी हेर्ने?
अँ अँ त्यस्तो रहेछ। अनि फेरि दिदी चाहिँले जेठी छोरीले तिम्रो छोरीलाई यसरी राख्ने उसरी राख्ने, तिमीले पुलपुलाएर हो यस्तो भएको, सम्हालेर राख, अर्को केटा एउटा खोजेर बिहा गरिदेऊ भनेर के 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 भनेर कराउँछ बाबु। म त के गर्ने कसो गर्ने भनेर यहाँ आएर यसो सल्लाह गरौँ भनेर आउँदा अब आमा पनि छैन रहेछ, मामाको छोराको पनि बिहा भइसकेको रहेछ।
अनि के गर्नु पर्यो त मैले? नवीन दाइले गएर सम्झाउनु पर्यो भेनालाई।
अँ यसो एकचोटि सम्झाइदेऊ न बाबु, अब मेरो त कोही छैन।
अब मैले भनेको के मान्लान् र उनले?
उनले नमानेर हुन्छ?
अब
अब तिनीहरूले त अब तिमीले भाइ मानेर माइती मानेर आइरहेको त हो नि त नि।
हुन त हो कि अब गोदाई गर्नु पर्ला एकचोटि।
गोदै एकचोटि सोधेर अब हो होइन यो चाहिँ छुट्याउनु पर्यो के बाबु।
के भन्छन् उनको चाहिँ त्यस्तो मानसिक अब बिग्रेको मान्छेलाई अब त्यसरी जे पाए त्यो गर्ने, जे पाए त्यही भन्ने, साली जस्तो बहिनी सम्मानको सालीलाई त्यस्तो गर्ने मान्छेले चाहिँ अब मैले केही अब मुखले सम्झाउँला, मुखले माने त माने, मानेन भने उनको चाहिँ मैले गएर हात खुट्टा भाँच्छु म चाहिँ नबिन्नेको।
अब मलाई त मैले किन यसरी छोएको, यसो सालीलाई किन छोएको तैँले, तिमीले ज्वाइँ भनेर के के भनेको त होइन, मैले छोएको होइन भनेर त मलाई त मुख लाग्ने। अनि त्यसपछि खोइ के हो कस्तो यस्तो, खोइ कस्तो हो त्यो पनि मेरो भेनाजुले तिमीले त्यस्तो गरेर त मैले
त्यस्तो पनि गर्छन् उनी। ओहो, अनि हेर्दा त सोझो देखिन्छन् त,
हेर्दा त सोझो मान्छे फेरि त्यस्तो रहेछ। अनि फेरि छोरीले पनि तुरुन्त अरूसँग बिहा गरिदिएन भने तिम्रो छोरी म मार्छु भनेर भनी ठुलो छोरीले पनि। अब के भन्नु त्यस्तो भन्यो।
हो र?
अनि म त भेनासँगै बस्ने हो, म त भेनासँग बस्ने भन्छ फेरि छोरी तिम्रो दिदी कान्छी के गर्नु।
उहाँ दिदीको पनि के पुस्केको अब उहाँको त अब के कुरा गर्ने, उहाँ अब मानसिक दिमाग बिग्रेको मान्छे, उहाँले त जे पनि भनिहाल्नुहुन्छ। तर चाहिँ उहाँ नवीन भेना चाहिँ त्यस्तो नगर्नु पर्ने, उहाँ बिना दिदीले पनि बुझ्न पर्ने थियो। जे भए नि अब मेरो बहिनीको यस्तै छ, मेरो बुढा केही केही कारण हुनसक्छ भनेर यताउता बुझ्ने, आमाले भनेको त विश्वास गर्नुपर्छ नि अलिकति नि।
मैले पनि भने त हो नि, मैले नि यस्तो यस्तो भनेको छ अरे तिम्रो पहिले भनेर भन्दा फेरि आमा दिदीलाई नभन्नु भनेको छ भेनाजुले, भन्नु हुँदैन, दिदीले गाली गर्नुहुन्छ भनेर के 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 भन्न थाल्यो।
कसले, सुनिता दिदीले? अब उहाँको त के कुरा गर्ने, उहाँ त अब मानसिक दिमाग बिग्रेको मान्छे, उहाँले त जे पनि भनिहाल्नुहुन्छ। अब तर चाहिँ बिना दिदीले चाहिँ बुझ्न पर्ने हो।
बुझ्नु पर्ने नबुझेर पो त यो भयो। अब मैले बहिनीलाई गाली नगर।
ल हुन्छ नि, फेरि आन्टी पछि त्यो गर्दै गरौँला। अब मम्मी आएपछि एकचोटि मम्मीसँग सल्लाह गर्नु होला, म नवीन भेनासँग भेटेर एकचोटि अब मुखले सम्झाउँछु के रे, मुखले मान्नु भने मान्नु, नत्र भने अब हात खुट्टा भाँचिदिन्छु म।
ल नि त बाबु अलि छिटो सम्झाइदेऊ, म पनि जान्छु।
ल हुन्छ काकी, ल जानुहोस् राम्रोसँग।
ल अहिले म जान्छु, आमा पनि आउनु भएन, यत्रो बेर भयो है, गयो है बाबु।
ल ल हुन्छ हुन्छ, ल हुन्छ आन्टी। एउटा साली बहिनी सम्मानको सालीलाई चाहिँ उसले आफ्नो दाईको कर्तव्य निभाउने पालोमा चाहिँ त्यस्तो नराम्रो नजरले पो हेर्दो रहेछ। हो यस्तै यस्तै भेनाहरूको कारणले हो के, भेनाहरू भन्दै अब सालीहरू र भेना यसो बसेर हाँसो मजाक गर्दा पनि नराम्रो नजरले समाजले हेर्ने, नराम्रो त्यो गर्ने, यस्तै यस्तै भेनाको कारणले हो। आफ्नो एउटा बहिनी जस्तो मान्नुपर्छ नि आफ्नो सालीले त, जस्तो आफ्नो बुढीको बहिनी उसको पनि त आफ्नै बहिनी जस्तो हो। कस्तो भेना रहेछ त्यो, अलिकति पनि नसोच्ने केही पनि। उसको बहिनीले उसको भेनाहरूले त्यस्तै, उसको बहिनीले उसको ज्वाइँहरूले त्यस्तै गर्दै के हुन्थ्यो होला? उसले नवीनले के सहन सक्थ्यो होला र? अलिकति पनि नबुझ्ने। यस्तै यस्तै भेनाको कारणले हो धेरै नाम बदनाम हुने। खै के भन्ने, कुरै गरेर फाइदा छैन।
हिँड फुर्क्क हिँड घर हिँड।
कपाल नटान भनेको कपाल नटान, छोट छोट
तँलाई कपाल किन नतान्ने? कपाल नतान्ने के तान्ने? कान तान्ने तेरो? हँ?
चोरै पो टानिदिन्छु कपाल।
तँ तेरै गल्ती रहेछ, मैले बुझिसकेँ क्या। त्यो नआउँदाखेरि तँ किन उहीँ पुगिस्? हँ? त्यसलाई आमाले आउन नदिँदा तँ किन उहीँ दौडेर पुगिस्? हँ?
जानु मन लाग्यो गएँ।
ए जान मन लाग्यो अझ? अझ जान मन लाग्यो, अझ जान मन लाग्यो? हँ? मैले जानेको छु। फुरुक्क घर हिँड। तँलाई मैले नमारेदेखि त
घर जानु बस्नु हिँड्नु म जानेछु त, अनि किन चाहिँ
फुरुक्क हिँडे, अहिले मैले मारिदिउँला तँलाई। यहाँ मोर मोर राक्षस, तँलाई तेरै गल्ती रहेछ, तै उस्तो रहेछस्, मैले बुझिसकेँ। मेरो बहिनीलाई दोष लाएर
मेरो हात खुट्टा भाँच्यो भएर कसले पाल्छ मलाई?
तँलाई त अब हात खुट्टा भाँचेर यहाँ बर्लङ्ग लडाएर राख्छु मैले, बुझिस्? तर बेहोरा मैले चिनिसकेँ त कस्तो होस् भनेर। तैँले मेरो बहिनीलाई दोष लाएर, त मेरो बहिनीलाई दोष लाएर तँ आफू चाहिँ त्यस्तो, हँ?
तिम्रो बहिनी गतिलो हुनु पर्यो नि त।
त्यही नगतिलो हुँदाखेरि त तँ त्यसरी पछि लाग्छस् भनेपछि गतिलो राम्री भइदिया भएदेखि तैँले के गर्थिस्? हँ?
झ्याउकुरी धेरै नगर, धेरै नगर झ्याउकुरी।
राक्षस झ्याउकुरी अझ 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 पो यसले, अझ यसले, अझ यसले मलाई दोष दिने रहेछ।
आइया आइया आइया,
भिनाजु भनेको त दाइ सरे हो, मान्छेले कति मान सम्मान गर्छन्, कति साली भनेर आफ्नो बहिनी सरे मान्छन्। तँ चाहिँ एउटा मनस्थिति सन्तुलन गुमेको भनेर चाहिँ तैँले त्यस्तो गर्ने?
ए बाबा मैले मात्रै गरेन, तिम्रो अब बहिनी त्यस्तो खालको छ त, अनि मैले के गर्ने त?
तँ त त्यसको त दिमाग बिग्रेको छ त, दिमाग
म त जान्छु त, पर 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 भाग्छु, अनि नजिकै टास्कै आउँछ।
भाग्छस् त, अझ झुट बोल्छस्, अझ झुट बोल्छस्, अझ झुट बोल्छस्।
आइ आइ लान है
ऊ आइन भनेर अझ घरमै गएर अझ तँ झुट बोल्छस्?
भरे त्यो त अब जानु मन लागेर त गएको त,
उसको त दिमाग बिग्रियो बिग्रियो, तँ सधैँ दिमाग भएको नि त्यही हो।
जानु मन लागेर चाहिँ गएको भन्दैछ।
जान मन लागेर तँलाई, तँलाई, तँलाई जान मन लागेर, तँलाई जान मन लागेर,
आया ओ राक्षसले, यो राक्षसले मार्छ क्या हो?
मार्ने होइन तँलाई त नुन खोर्सानी काटेर नुन खोर्सानी दल्छु तेरो जिउभरि, बुझिस्?
डल्लोमा नुन खोर्सानी डल्लो भयो बरु मासु काटेर नुन खोर्सानी चोबेर खाउन बरु
राक्षस अलक्षिण्या काहीँ नभएको त खान्छु, हँसे पनि रहेन रहेछ यसको त। म त नुन खोर्सानी नै।
मार्छ क्या? ढोकामा ठुन्दिन्छ यसलाई त।
तैँले मलाई खोजेको? तैँले मलाई रिस उठाएको? यहाँ खुरुक्क आइनस् भने तँलाई यही चक्कुले जहाँ गइस् भने पनि तँलाई छिनाउँछु, बुझिस्?
चक्कु राख न, चक्कु राख त, चक्कुभित्र राख न।
यहाँ ले तेरो मासु ले, मासु ले, मासु काटेर बरु पोलेरै खान्छु। तँ जस्तो पापी अपराधीको त केही न कामको भुस्तिक्रे त तेरो जिन्दगी यस्तो हुँदा पनि मैले यो घर सम्हालेर बसेँ, अझ तैँले मलाई हेपेर चाहिँ तँ अरू अरूलाई आँखा लाउँदै हिँड्ने?
अरूसँग आँखा लागेन हौ।
तेरो यहीले छ्याम्म छिनाएर मुन्टो सुन्टो टाउको लिएर म चौकीमा जान नपरोस् तँ राक्षसको।
आइ
ल छिनेल नसकेको यो पापी थुक्क तेरो जिन्दगी त।
टाउको किन? टाउको भन्दा बरु ज्यानै लैजाऊ न चौकीमा।
मर्नको दुःखले बाँचेको तँ जस्तो बाँच्नु भन्दा त यो पृथ्वीलाई भार गरेर बाँच्नु भन्दा त तँ त बरु मरेकै भए बेस हुन्थ्यो, बुझिस्?
भएकै धिर हल्ला नगर।
तँ तेरो घरमा अब मलाई बस्नु छैन, यसै भन उसै भन।
कहाँ फेरि पहिला जानु लाग्यो क्या हो?
तैँले चाहिँ स्वास्नी ल्याउन हुने, म पहिला जान नहुने। म अब यो घरमा बस्दै बस्दैन।
कहीँ जानु भने यही घरमा बस्ने, यहाँ यहाँ यहीँ बस्ने, यहाँ यहाँ बस्ने, झोला ल्याऊ।
छोडे चक्कु चक्कु चक्कुले, यही चक्कुले काटिदिउँ मैले तँलाई।
सच्चा हान्छ क्या हो यहाँ?
हान्ने होइन, छिनाउँछु मैले त तँलाई त। मेरो पछि आजबाट नलागेस्, म जहाँ गए पनि जे गरे पनि खोजी नगर, मरे नि मरे यही घरमा, सरे नि सर। आजबाट मलाई तँ चाहिन्न, तँ यस्तो रहेछस् भन्ने कुरो मैले बुझेँ। तँलाई जति दुःख गरेर म यही हो भनेर बसेर मेरो गल्ती भएछ, मरे नि मर सरे नि सर, आजबाट म घर आउन्न, जे गरी खान्छु खान्छु, तेरो घर फर्केर आउन्न।
जानु परेन क्या, यहाँ बस्ने। जता जे गरे पनि आखिरमा त छोरा मान्छे नराम्रो, छोरी मान्छे राम्रो जित्ने, छोरा मान्छे त हारेको हारेकै। आखिर गर्ने के पो गरेछु त? यसो जानु मन लागेर गएको, यसो माया पनि गरेको थिएँ, डर नगर्ने माया त गरेको थिएँ सालीलाई, त दिदी नै घर छोडेर गइसक्यो, के साली भन्न भन्न अब। ल जाउँ, टाउको दुखै छैन, काली गयो भने गोरी आउँछ, के मतलब छैन।
ए बाइक पनि बेचिदिउँ भनेको, खै बाइक किन्ने मान्छे पनि कोही परेनन्। 10,000।
ए दाइ सुन्नु न, के अरे यो नवीनले के, नवीनले चाहिँ उहाँ सुनिता दिदीलाई नराम्रो व्यवहार गर्दो रहेछ।
अँ भाइ, के नवीनले?
अब दिदीको त बिचरा दिदीको मानसिक दिमाग अब बिग्रेको मान्छे, उसले चाहिँ अब नराम्रो नराम्रो यताउता हातपात गर्ने, यताउता नराम्रो व्यवहारहरू गर्दो रहेछ।
अँ अँ ए
अब मलाई अब काकी आएर, कुमारी काकी आएर अब भन्नुभयो, त्यही भएर चाहिँ उसलाई अब नवीनलाई गएर अब सम्झाउनु पर्यो।
अँ
अब म एक्लै गएर पनि उल्टै मलाई अब पिट्ला, अब त्यहीले दुईजना गएर चाहिँ उसलाई अब राम्रोसँग सम्झाएर अब मान्छ भने मान्छ, मान्दैन भने चाहिँ उसलाई चाहिँ पिट्न पर्ने भयो।
के सम्झाउने हो र?
अब दाजु
त्यो त विवाहित होइन र नवीन त?
विवाहित नै त हो नि ऊ। अब ऊ दिदी अब बिना दिदी हुँदा हुँदै अब सालीले पनि अब मानसिक बिग्रेको भएर अब यताउता नजरले हेर्ने, व्यवहार नराम्रो व्यवहार गर्ने गर्दो रहेछ।
अँ त्यस्तो पो गर्छ,
हजुर
अचम्मै रहेछ त। ल त नि जाम्ला,
जाऊँ न त, जाऊँ।
जाने। यो बाइक किन्छौ त तिमीले?
खै बाइक किन्ने त अब सकिन्न होला।
किन नि त किन? एकदम राम्रो छ कि यो, एकैचोटिमा स्टार्ट हुन्थ्यो।
तिमी आएर के भयो के भयो यार?
खै स्टार्ट त भइरहेको छैन त।
तिमी आएपछि के गरायो यार? यो त झ्याप्पै स्टार्ट हुने बाइक हो त। जान्न कि अब म त यार? जाऊ तिमी एक्लै। यो बाइक किन्छौ त?
नकिन्ने यो स्कुटी चाहिँ कसको रहेछ?
त्यो पनि मेरै हो, त्यही भएर त बेच्न लाग्यो हो।
ए।
भिनाजु आएर जाम भन्नुभएको थियो, आमालाई सोधेर मात्रै आउँछु भनेको थिएँ, दिदी आएर लोइ।
केलाई जाउँ भनेको त
खोइ म तँलाई माया गर्छु, हिँड आउँदै गर मेरो घर भन्नुभयो।
अहिले
आमा म त्यो घर छोडेर आएँ। अब यहाँनिर अघि योसँग आएर ए कुनियत राखेर रहेछ यो माथि त, त्यसलाई मैले प्रमाणित भेटाएँ प्रमाणै, त्यही भएर त्यो अब मलाई जिन्दगीभरि चाहिँदैन भनेर छोडेर आएँ। म त अब एक दुई दिन यहाँ बस्छु अनि काठमाडौँतिर गएर बरु एउटा गरेर खान्छु। त्यस्ता मान्छे मलाई चाहिएन, त्यस्ता कुनियत भएका मान्छे। अब
अनि म जाम तेरो घर,
तँ पागल कति बन्छस् के, त कति पागल बन्छस्? मलाई त नभएको तेरो तँलाई हुन्छ त्यो भिनाजु। अब
त नभएपछि त मलाई माया गर्छु भन्नु।
माया गर्छ तँलाई, त्यो आफ्नो बनाउन फसाउनलाई मात्रै भनेको हो त्यसले। त्यो कस्तो छ तँलाई थाहै छैन, जाँड खाएर दिनरात आएर पिट्छ, कस्तो गर्छ। अझ म जाउँ पो भन्दी रहेछ। त्यो जाने ओर्ने अबदेखि भेट्ने होइन, भेट्न आयो भनेदेखि टाउको फुटाइदिए ढुङ्गो टिपेर त चुप लाएर यहाँ बसे, त्यो थाहा नपाई नपाई भेट्न जाने होइन त्यसलाई।
तँलाई अहिले बल्ल थाहा भयो। हिजो अस्तिसम्म त आफ्नै बहिनीको गल्ती, त यसरी आउने उसरी आउने भनेर गाली गर्थ्यो नि, मैले फुलफुलाएर।
अब के थाहा त मलाई, अब त्यो त्यस्तो छैन होला जस्तो लागेको थियो। अब त्यसको चार खाने मात्रै बानी बेहोरा नगतिलो होला भनेको, अर्को नि बानी गतिलो रहेन रहेछ। त्यही भएर म अब जाँदैन त्यो घरमा फर्केर जाँदैन, त्यो मलाई चाहिँदैन चाहिँदैन। एक दुई दिन यहीँ बस्छु र म काठमाडौँतिर गएर बरु एउटा केही गरेर खान्छु।
त्यसो भनेर हुँदैन, आफ्नो घर गरेर खानुपर्छ।
यस्ता राक्षस आफ्नो घर गरेर खाने तिमी फेरि कस्तो हो, त्यही ज्वाइँको सपोर्ट लिने?
ज्वाइँको सपोर्ट लिएको होइन मैले, इज्जत जान्छ भन्ने कुरा थाहा हुन्न तिमीहरूले पनि।
अनि के हो त नि, इज्जत जान्छ, इज्जत खुब गतिलो छ इज्जत।
तिमीहरूले मेरो भन्ने कुरा केही ऊ राखेन तिमीहरूले, होइन?
के ए अझ मैले नराखेको, तिम्रो ज्वाइँ त्यस्तो हुँदा चाहिँ तिमीलाई राम्रो भयो।
तिमीहरूले
अब मैले चाहिँ नजाति भए तिम्रो लागि म नजाति भए अझ झन्
नजाति नै भएको हो तिमीहरूले। तिमीहरूले मलाई
तिम्रो ज्वाइँ प्यारो रहेछ, अब तिमी नै ल्याएर राख यहीँ पाल, म बस्दैन यहाँनिर बस्दैन, म काठमाडौँ जान्छु बरु जे गरी खान्छु खान्छु, तर त्यस्ता मान्छे चाहिएन मलाई।
म नि जान्छु तँसँग,
तिमी पनि उस्तै रहेछौ। तँ जान्छस्? फेरि यिनी मर्न खोज्लिन् नि त नि।
जाम। त्यसो भए यहीँ बस्नु सँगै।
तेरो आमाले कस्तो भन्छन् तँलाई थाहा छैन? आइज बरु जाउँ एकतिर एकतिर गएर ज्यान पाल्न सकिन्छ।
होइन, मलाई पागलै बनाउनु लाग्यो तिमीहरूले।
अनि के गर्ने त अब, यहाँ बस भने तिम्रो ज्वाइँ घरिघरि आएर फेरि यसलाई के गर्देला भन्ने पिर, अनि अब बस भनेदेखि सबैले मेरो इज्जत फाल्देऊ भन्छौ। अब तिम्रो इज्जत राम्रोसँग राख, हामी गयौँ आइज जाने भए, नजाने भएदेखि म त गएँ। यस्तासँग यस्ताको मुख हेरेर मलाई बस्नु छैन, बरु भोकै बस्नु परे नि परोस्।
आमा जाम, बोलाउनु न दिदीलाई, बोलाउनु।
ए जाओ जाओस् जाओ जाओस्, दुई दिन दुःख पाउला, अनि त्यसपछि दुःख पाएपछि खाना पाएपछि फर्केर आउँछ यही घरमा।
भिनाजुलाई किन छोडे कि?
आफै सोध्नु जाऊ तेरो बाउलाई, भेनाजु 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 भनेको छ। त्यस्तो बुझ्ने मान्छेले त छोडेर हिँड्यो, तँलाई राम्रो गर्छ होला, खालि भेनाजु भेनाजु। अबदेखि बाहिर निस्किने होइन।
भिनाजु यहीँ आउँछु भन्नुभएको छ,
किन यहाँ ल्याउने?
आफै आउँछु भन्नुभएको छ।
आयो कि खुट्टा सुट्टा भाँचिदिन्छु, भेट्ने बोल्ने होइन।
ऊ त्यहाँबाट चढ्ने रे अनि माथि आउने रे।
ऊ चाहिँ यसले त यसले गरेर हो कि मलाई यस्तो बनाएको त। यो चाहिँ पागल होइन, म चाहिँ पागल बनाइसक्यो यसले।
मैले भनेको होइन क्या, भिनाजुले भन्नुभएको माथि बस, म त्यहाँ चढेर त्यहाँ आउँछु, झ्याल खोल्दै भन्नुभएको थियो।
खोल्छस् झ्याल, झ्याल खोल्ने, म माथि छु भनेर बोलेको देखिस् भने सुनिस् भने तँलाई मारिदिन्छु बरु। यसरी राख्नुभन्दा बरु जिउँदै आगो लगाइदिन्छु तँलाई। खुर्कुलो भित्र हिँड। अब एउटी कहाँ गएको हो कुनै, कहाँ अहिले गहिले न काठमाडौँ जान सक्छ र त्यो अहिले एकछिनमा फर्केर आउन सक्छ होला।
बोलाउनु न त।
बोलाउनु पर्दैन, छोड्दै आउँछ। तिमीहरूलाई सानोमा बाउले छोडेर गयो नि, आमाले त सुक्खा दिएर राखिरहेको थियो नि। ओ बिहा गरेर गयो, एउटा सन्तान नजन्मिकन यसरी हिँड्ने एउटा निस्क्यो। के गर्ने होला यो ज्वाइँलाई? ज्वाइँको दोष हो कि छोरीहरूको दोष हो कि? एउटा भेनाज्यू भनेको छ, मरिहत्ते गरेको छ, एउटा म बस्नु सक्दैन म गयो भनेर हिँडेको छ। जाओस्, आउँछ भोलि पर्सि आमा सम्झेर। त बाहिर निस्किस् भने
के हो यो बाँदर मारेर झुन्ना रहेछन् क्या हो?
खै के हो नवीन?
ए लुगा पो
नवीन,
ए होइन घर त यही हो,
ओ नवीन, बाहिर
माथि गएछ कि?
के भयो?
के भयो अब थाहा हुन्छ।
के भयो?
के हो हरामी हरामी काम गर्छौ रे त?
कुरै बुझेन। पहिला त कुरा चाहिँ क्लियर गर्नु पऱ्यो नि त।
हरामी हरामी काम गरेको छ रे त।
के घरको काम?
अनि त्यो साली पर्ने हो कि के हो? लाई त मानसिक बिरामीलाई पो नराम्रो काम गरेको छ रे त।
त्यस्तो काम त कुरा त मलाई मात्रै आउँछ जहिले पनि।
बस्ने होइन, बस्ने होइन, उठ।
पहिला त राम्रो कुरा पनि आउनु पऱ्यो नि त है।
अनि नचाहिने काम गरेपछि आउन।
काण्डै आफूले त्यस्तो मचाएपछि के गर्ने त?
तर
आफ्नो गालामा आफै हान, हामीले हान्नु भन्दा तिमीले आफै हानेको राम्रो।
ल त ल ल ल आफै आउँछ आफ्नै गाला। ल ल ल ल
ल हान, ल ठिक भयो ठिक भयो।
मलाई मात्रै दोष आइलाग्यो कि
हान मात्रै कति हान्नु भने आफ्नो हात पनि दुख्छ बेकारमा। यहाँ पनि हान न, यहाँ खुट्टामा। ल हो, ल हो,
यस्तो।
यो मान्छे त अति हो, खतम हरामी रहेछ।
कपाल पनि रिङ्गाउ क्या एकचोटि।
ल ल ल ल
ल हो।
यो रिङ्गाई भएन, म रिङ्गाइदिन्छु।
ए के हो? ठिक यसलाई त अझै पुगेन। हान्नु हान्नु भाइ हान्नु। यसको बेहोराले त मरेर यसलाई त रगत छदाउनु।
ए बहिनी तिम्रो लोग्ने होइन?
लोग्ने त हो नि दाइ, भरे के गर्ने बेहोरा गतिलो नभएपछि।
हामीले त अनि नराम्रो कुरा सुनेर आएर अनि कारवाही गरेको।
त्यही सुनेरै म पनि घर छोडेर गएको हो। यहाँ सुन फेरि लग्ने बिर्सेछु।
तिमी चाहिँ फेरि कहाँ घर छोडेर जाने त हौ?
अब यस्तो नियत भएको मान्छेसँग के बस्नु के दाइ? आफूले दुःख गरेको सुन बिर्सेर गएछु, फेरि लिन आएको हो म त।
ए लिन आउने फर्किने जाने भन्ने कुरा हुन्न, बस आफ्नो घरमा। योले अपराध गरेको छ भने यो आफै जान्छ त।
हान्नु के भाइ, यसलाई त रगत छदाउन पर्छ। यसको व्यवहार ठिक छैन रहेछ। एउटा मानसिक सन्तुलन गुमाएको मान्छेलाई त्यस्तो हरकत गर्न मिल्छ यसले?
मारे मारे मारे।
के गर्नु, हाम्रो त दाजुभाइ गतिलो नभएर, अब दाजुभाइ नभएर पनि होला यसले हेपेको। त्यस्तै दाजुभाइ भइदिए भए यसले ठिक गर्थ्यो होला, अलिकति बुद्धि आउँथ्यो होला।
ए लु नि त, लु लु, त्यसो भए हान्न नपाएको होइन, लु हान्न, हात छोप्दैछु, ल हान
ल
हान्नु के तपाईँहरू, म त हानेर पनि नसकेर
हान क्या तिमी।
हामी त हानै हानै छौँ।
छोडेर गएको हो। हान्नु भाइ हान्नु, रगत खदाउन पर्छ यसलाई त।
ल ल ल भयो।
के भएको बुद्धि मती के भएको? मर्ने बेलामा मती भ्रष्ट हुन्छ भन्थे, किन यस्तो भएको हो?
अब त्यस्तो गर्ने कि नगर्ने?
तेरो पापी बहिनीले गर्दाखेरिमा मलाई यस्तो
अझ बहिनी भन्दो रहेछ, अझ पापी बहिनी मेरो बहिनीलाई दोष लाउने रहेछ। आफू गल्ती गर्ने अनि मेरो बहिनीलाई दोष लाउने हो। यसको त गाँठी ठोक्न पर्छ कि यसको शरीरमा त। किन ल्याएर डमडमी बेहोरा सकेको।
ए
के दशा आयो लाग्यो
के दोष दोष आफैले निम्त्याएको हो।
एक दशा मलाई मात्रै आउने हो कि अरूलाई पनि आउँछ यस्तै पापी मान्छेलाई आउने।
यस्तो पाप गर्ने सबैलाई आउँछ, यस्तो पाप गर्ने सबैलाई आउँछ। ल आफै हान्छौ, आफ्नो पेटमा आफै हान्छौ कि हामी हान्ने? आफ्नो पेटमा आफै हान, नहान्ने,
ल
आफै नहान्ने,
आफै नहान्ने,
आफै हान, आफ्नो पेटमा आफै हान क्या।
दुखिसक्यो।
जे जे गर्नुहुन्छ गर्नु दाइ भाइ, हेर्नु म चाहिँ गएँ।
ए नानी तिमी चाहिँ निस्किन पाउन्नौ फेरि।
यो यस्ता पापीसँग बस्नु छैन मलाई। के गरेर बस्ने त दाइ, यस्तो पापी अपराधीसँग कसरी बसौँ त?
यो पापीलाई त जेल हाल्ने हो नि, हिंसा गरेको, महिला हिंसा गरेको उसमा काण्डमा जेल हालिदिने हो। यो घर गरेर खाने जिम्मा तिम्रो।
यसलाई म जस्तो बुद्धि भ्रष्ट भएकोलाई जेल हाले नि के गर्ने हो र, नेल हाले नि के गर्ने हो र? जेल हालो, भोलि निक्लेपछि फेरि उयो
जेलमा गएपछि उही पुलिसलाई हिंसा गरेर बस।
मलाई जेलमा थुन्ने बुढी, म जेलमै जान्छु।
के मासु भात खान पाइन्छ भनेर अझ त्यस्तो गर्छ यो।
अझ ठुला ठुला अझ
अब जेलमा नि लगेर कुट्ने पिट्ने खान नदिने गरे पो अब मान्छेले हिंसा गर्न पनि, अब गलत काम गर्न पनि छोड्छ नि त
ल
जेलमा जान्छु भनेर हो यस्तो काम गरेको।
भाइ। सधैँ मासु भात खान पाइन्छ, अनि त्यही भएर उसलाई त
यसले त कानुनले नि खेलसारी मानेछ यसले।
यसो गरौँ यसो गरौँ, ए त्यसो भए यो यिनै औँलाले होला नि छामेका, नराम्रो गर कि यही औँलामा भाँच्दी, पिटिक पिटिक भाँच्दिमा टिटिक। ल ल ग, ल ढुङ्गाले हान्नु, ढुङ्गा ढुङ्गाले
हान्नु हान्नु जे गर्नु हुन्छ गर्नु। आफ्नो लोग्ने भनेर के गर्ने, बेहोरा नभएपछि आफ्नो बाबुआमालाई नि माया मार्न पर्ने रहेछ।
यो औँलाहरू खै म हान्छु।
यसको त टाउको नि फुटाइदिए हुन्छ,
ल ल
बेहोरा एउटा होइन।
ल भयो भयो दाइ, अब त भयो।
ल खुनै आयो, भित्रबाट निल्लै भएर आयो। अब यो हातले काम गर्दैन। अब
अर्को नि भाँचिदिनु के, एउटा भाँचिदिएर के गर्ने हो र?
जेलमा लग्नुपर्छ अब।
मैले त्यत्रो विश्वास गरेर त्यत्रो दुःख गरेँ, लास्टमा मरोस् यो, मरे नि मरोस्, योसँग अब मलाई मनै मरेर आइसक्यो।
यी औँला अब गयो, सक्यो, औँला जिन्दगीभरिलाई सक्यो। अब औँलाले काम गर्दैन, सक्यो, अब औँला सक्यो। अब गरी खाऊ। यो पापी औँला होइन, यो पापी औँलालाई त्यस्तै गर्नुपर्छ।
यो अपराधीलाई गर्न पर्ने नै त्यस्तै हो।
अझै एउटा ऊ त्यो ढुङ्गा, ऊ सानो ढुङ्गा ल्याऊ त भाइ, ऊ त्यो सानो ढुङ्गा लिएर आऊ त।
यी यसलाई अब जे जे गर्नुहुन्छ गर्नु दाइ, म चाहिँ गएँ।
ए लौ, यो हातले आफ्नै हातले अर्काले हानेको राम्रो हुन्न, आफ्नै हातले आफ्नो भुँडामा आफै हान। ल हान हान भाइ हान, नवीन हान। ए हान्दैनस्, ल आफै हान, आफ्नो टाउकोमा आफै हान, हान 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 हान। हामीले हान्नुभन्दा आफैले हानेको राम्रो। हान्दैन? ल ल ल ल ल त जा।
घुँडा पनि दुख्यो, हात पनि भाँच्यो।
ल अब त्यसो भए हिँड पुलिसमा। अब तिम्रो स्वास्नीले हिँडिहाले, ल हिँड। आऊ।